हेलो दर्शकवृन्द, हार्दिक स्वागत तथा न्यानो अभिवादन हेर्ने आँखा युट्युब च्यानलमा म उपस्थित भइसकेको छु। र हेर्ने आँखा युट्युब च्यानल हजुरले पहिलोचोटि मात्रै हेर्दै हुनुहुन्छ भने हेर्ने आँखा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि घन्टीलाई दबाउनुहोला। कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र आउने दिनहरूमा हेर्ने आँखा युट्युब च्यानलबाट पृथक भिडियोहरू हामी लिएर आउनेछौँ। अहिलेलाई पनि जोक्सतिर लागौँ है त। शिक्षकले विद्यार्थीलाई क्वेसन गरेछ, ए उठ उठ नानी, ल भन भन, बिजुली कहाँबाट आउँछ? स्टुडेन्ट जुरुक्कै उठेर, सर मामाको घरबाट। शिक्षकले, कसरी मामाको घरबाट? जब बिजुली जान्छ तब मेरो पापाले सालाले आज फेरि बिजुली काट्यो। एकजना शिक्षकले स्टुडेन्टलाई क्वेसन गर्यो, लु भन भन नानी, उठ उठ, एक वर्षमा कति रात्रि हुन्छन्? स्टुडेन्ट जुरुक्क उठ्यो, 10 रात्रि। कसरी 10 रात्रि? स्टुडेन्टले भन्छ नवरात्रि अनि शिवरात्रि। शिक्षकले क्वेसन गर्यो स्टुडेन्टलाई, ल भन भन नानी, गुरुत्वाकर्षण भनेको के हो? तब स्टुडेन्टले भन्छ, गुरुत्वाकर्षण भनेको स्कुल र कलेजमा केटीहरू गुरुप्रति आकर्षण हुन्छ, त्यही नै हो गुरुत्वाकर्षण। बुढाबुढी खाना खाँदैछन्, बुढोले बोलाइहाल्यो बुढीलाई, ए सुन त। बुढीले भन्छ, चुप चुप, खाना खाँदा बोल्नु हुँदैन। खाना खाइसक्यो दुवैजना, ल अघि किन बोलाएको भन त। बुढोले भनेछ, अघि तिम्रो प्लेटमा झिङ्गा थियो। ए बुढा भन्नुहोस् त, ब्युटी पार्लरलाई नेपालीमा के भन्छ? बुढोले एकछिन सोचेछ, ब्युटी पार्लरलाई नेपालीमा महिला ग्यारेज भन्छ, किनभने काचाकुचुक बिग्रेको अनुहार, केस ब्युटी पार्लर अर्थात् महिला ग्यारेजमा छिरेपछि चटक्क चिटिक्क चटक्क भएर निस्कन्छ।